यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा।
म आरती लम्साल। प्रारम्भमा मूल खबर। एसियाली खेलकुदमा रजत पदक जित्ने नेपाली प्याराग्लाइडिङ टिमलाई पोखरामा भव्य स्वागत, सम्मानसहित नगर परिक्रमा।
राष्ट्रपति भण्डारीद्वारा 345 जनालाई मान पदवी प्रदान। विवादित पूर्व प्रधान न्यायाधीश पराजुलीले पनि पाए पदक।
कपिलवस्तुको 10 गजा क्षेत्र फोहोर र दुर्गन्धित, स्थानीय भन्छन् गुनासो कसैले सुनेन।
चाहे पैदल हो जस्तोमा गए पनि उसलाई एकदम अप्ठ्यारो छ, एकदम दुखी छन् मान्छे, बिरामी मान्छे।
सिरियाको इडलिबमा आक्रमण गरिए गम्भीर मानवीय त्रुटि हुने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। नागरिकको ज्यानबारे सचेत हुन आग्रह।
र नेपाल एसिया कप छनौट प्रतियोगिताबाट बाहिरियो। समूह चरणको अन्तिम खेलमा हङकङसँग 3 विकेटले पराजित। प्रभा, प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै बिमस्टेक शिखर सम्मेलन सफल भयो र हतारमा पनि यदि सफल भयो भनेर खुसी पनि बाँडेका छन्।
पक्कै पनि आरती, र त्यसै गरी अध्यक्षता चाहिँ हस्तान्तरण गरिएको पनि जानकारी गराएका छन्। खबरको सिलसिला प्रारम्भ गरौं संसदमा प्रधानमन्त्रीको सम्बोधन सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी ओलीले बहुक्षेत्रीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक बैठकका बारेमा संसदलाई जानकारी गराएका छन्। बहुक्षेत्रीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकमा भएको सहमति र कार्यान्वयनका आधारबारे प्रधानमन्त्रीले प्रतिनिधि सभा बैठकलाई जानकारी गराएका हुन्। काठमाडौँमा गत बिहिबार र शुक्रबार भएको सम्मेलनले 18 बुँदे घोषणापत्र जारी गरेको थियो। बिमस्टेक आबद्ध मुलुकमा सन् 2030 सम्ममा गरिबी अन्त्य गर्ने, कनेक्टिभिटीका लागि नयाँ योजना र बुद्ध सर्किट बनाउने लगायत सहमति भएको छ। प्रधानमन्त्री ओलीले यसअघि मंगलबारको प्रतिनिधि सभा बैठकलाई पनि बिमस्टेकको तयारी, नेपालले प्रस्तुत गर्ने एजेन्डा लगायतबारे जानकारी गराएका थिए। एसियाली खेलकुदमा रजत पदक जित्ने नेपाली प्याराग्लाइडिङ टिमलाई आज पोखरामा भव्य स्वागत गरिएको छ। टोलीलाई पोखरा विमानस्थलमा स्वागतसँगै बजार समेत परिक्रमा गराइएको छ। विमानस्थलबाट सुरु भएको स्वागत र्याली मुस्ताङ चोक, ड्याम साइट, शहीद चोक, लेक साइट, सृजना चोक, न्यू रोड, चिप्लेढुङ्गा, महेन्द्र पुल, नयाँ बजार, पृथ्वी चोक हुँदै नगर परिक्रमा पश्चात पोखरा रङ्गशालामा पुग्नेछ। खेलाडीलाई पोखरा रङ्गशालामा सम्मान समेत गरिँदैछ। 20 वर्षपछि एसियाली खेलकुदमा नेपाललाई रजत पदक जिताउन सफल टोलीको सम्मानमा पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिले विशेष कार्यक्रम गरेको हो। विमल अधिकारी, विशाल थापा, युकेश गुरुङ, सुशील गुरुङ र विजय गौतमले एसियाली खेलकुद अन्तर्गत टिम इभेन्टमा रजत पदक जितेका थिए। नेपाल एसिया कप छनौटमा बाहिरिएको छ। मलेसियामा जारी समूह चरणको पाँचौं खेलमा आज हङकङसँग 3 विकेटले पराजित भएसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको हो। नेपालले दिएको 96 रनको लक्ष्य हङकङले 33.3 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको हो। हङकङका लागि अंशुमान राथले सर्वाधिक 52 रन बनाए। नेपालका लागि सन्दीप लामिछाने एक्लैले 5 विकेट लिए। सागर पुनले 1 र बसन्त रेग्मीले 1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले खराब प्रदर्शन गर्दै 37.5 ओभरमा सबै विकेट गुमाउँदै 95 रनको सामान्य स्कोर बनाएको थियो। नेपालका लागि आरिफ शेख 18, अनिल शाहले 15, पारस खड्का 14, ज्ञानेन्द्र मल्ल 12 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। सागर पुन 7 र दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले 2-2 रन मात्रै जोडे। सुभाष खकुरेल र सोमपाल कामी 0 रनमा आउट भएका थिए। हङकङका इहसान खानले सर्वाधिक 4 विकेट लिए। तनवीर अफजल र मोहम्मद खानले समान 2-2 विकेट लिएका थिए।
राष्ट्रपति विद्यादेवी भण्डारीले गणतन्त्र दिवस 2074 का अवसरमा घोषित विभूषित मध्ये विभिन्न 10वटा मान पदवीबाट 345लाई आज सुशोभित गरेकी छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउने राष्ट्रसेवक, विशिष्ट व्यक्तित्व र समाजसेवीलाई पदक प्रदान गरेकी हुन्। समारोहमा राष्ट्रपति भण्डारीले नेपाल रत्न, राष्ट्र गौरव, सुकृतिमय राष्ट्रदीप, सुप्रबल जनसेवाश्री, प्रबल जनसेवाश्री र जनसेवाश्री लगायत पदकले सुशोभित गरेकी हुन्। समारोहमा प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई मरणोपरान्त नेपाल रत्न पदक प्रदान गरिएको छ। राजनीतिज्ञ महेन्द्र नारायण निधिलाई पनि मरणोपरान्त राष्ट्रगौरव पदक प्रदान गरिएको छ। प्रमाणपत्र विवादमा राजीनामा दिएका तत्कालीन प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली पनि प्रसिद्ध प्रबल जनसेवाश्री र अनियमितताको आरोप लागेका संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालाले पनि स्वीकृतिमय राष्ट्रदीप पाएका छन्। सो क्रममा एभिन्युज खबरका पूर्वाञ्चल ब्युरो प्रमुख सचिन पोखरेल प्रबल जनसेवाश्री पदकबाट सुशोभित भएका छन्। पत्रकारिता क्षेत्रमा विशेष योगदान पुर्याए बापत पोखरेललाई उक्त पदक प्रदान गरिएको हो। सुशोभन कार्यक्रममा प्रधानमन्त्री केपी ओली, उपराष्ट्रपति नन्दबहादुर पुन लगायत संवैधानिक निकायका प्रमुख र मन्त्रीहरूको उपस्थिति रहेको थियो। सरकारले 2074 जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा घोषणा गरेका मान पदवी आज प्रदान गरिएको हो। कानून न्याय तथा मानव अधिकार समितिको कार्यविधि पारित भएको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकले समितिको कार्यविधिलाई परिमार्जनसहित पारित गरेको हो। उपसमितिले तयार पारेको समितिको कार्यविधिलाई परिमार्जनसहित पारित गरिएको समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिए। समितिको गत बिहिबार बसेको बैठकले कार्यविधिको मस्यौदा बनाउन कृष्ण भक्त पोखरेल, पदम नारायण चौधरी र शशि श्रेष्ठ रहेको 3 सदस्यीय उपसमिति गठन गरेको थियो। कार्यविधि न्याय परिषद, राष्ट्रिय मानव अधिकार आयोग, महान्यायाधिवक्ताको कार्यालय, न्याय सेवा आयोगको कामको अनुगमन, निरीक्षण र आवश्यक निर्देशन दिने व्यवस्था गरिएको छ। त्यसैगरी न्याय र मानव अधिकारको क्षेत्रमा सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउने उद्देश्यका साथ विज्ञहरूसँग आवश्यक परामर्श गर्ने व्यवस्था पनि समितिको कार्यविधिमा उल्लेख छ। समितिको कार्यविधिमा न्यायालयले फैसला गरेको मुद्दा विवादमा आए समितिले सम्बन्धित न्यायाधीशसँग सुनवाई गर्न सक्ने व्यवस्था पनि गरेको छ। आरती, यो थियो मानव अधिकार समितिको खबर।
प्रभा, यता कपिलवस्तु अस्तव्यस्त र निकै फोहोर भएको खबर छ। अबको क्रममा कपिलवस्तुको 10 गजा क्षेत्र सम्बन्धी खबर। कपिलवस्तुको सीमा नाका मर्यादापुरस्थित 10 गजा क्षेत्र अस्तव्यस्त बनेको छ। 10 गजा क्षेत्रको बाटो मर्मत र ढल निकासलाई समेत व्यवस्थित नबनाउँदा सीमा नाका दुर्गन्धित बन्दै गएको हो।
भारतबाट कपिलवस्तु सदरमुकाम तौलीहवा भित्रने र नेपालतर्फबाट भारत जाने यो मर्यादपुर सीमा नाका हो। दुवै देशको सीमा क्षेत्रको पानी यही बाटोबाट भएर बग्ने भएका कारण यो क्षेत्र निकै दुर्गन्धित भएको छ। समस्या समाधानका लागि दुवै देशका सीमा क्षेत्रका अधिकारीहरूको चासो रहनु पर्ने भए पनि वर्षौंदेखि यो समस्या जिउका त्युँ छ। मुख्य सीमा नाकामा भइरहेको दुर्गन्धले सर्वसाधारणले शास्ति पाइरहेका छन्।
चाहे बाइकमा हो चाहे पैदल हो, जस्तोमा गए पनि उसलाई एकदम अप्ठ्यारो छ, एकदम दुखी छन् मान्छे, बिरामी मान्छे पनि जानलाई पनि अप्ठ्यारो हुन्छ।
छोटी भन्सार नाकाबाट मुख्य भन्सार रहेको मर्यादपुर सीमा क्षेत्रको सडक निर्माणका लागि नेपाल सरकारले भारतीय पक्षसँग पहल गर्न स्थानीयले माग गरेका छन्। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार समस्या समाधानका लागि अग्रसर हुनुपर्नेमा जिल्लाका राजनीतिक अगुवाले सुझाव दिएका छन्।
र नेपाल र हाम्रो भारत दुईटै देशको अब पारिवारिक मिलेर चाहे त्यो गाउँपालिकाबाट होस् या इन्डियाको नजिक कुनै गाउँपालिकाबाट होस् या देशैले केही यसको दुई देश मिलेर।
समस्या समाधानका लागि भारतीय समकक्षीसँग पनि छलफल भइरहेको स्थानीय तह, प्रदेश र सङ्घीय सरकारलाई समेत समस्याबारे जानकारी गराइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
तर समस्या समाधानका लागि अहिलेसम्म कुनै पहल भएको छैन।
सरकारले सहकारीहरूलाई गरिबी निवारणको मेरुदण्डको रूपमा विकास गर्ने घोषणा गरेको छ। आज काठमाडौँमा भएको कार्यक्रममा भूमि सुधार, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सहकारीहरूलाई गरिबी निवारणको मेरुदण्डको रूपमा विकास गर्ने बताइन्। उनले सहकारी संस्थाहरूको लगानी उद्योग र कृषिमा गर्न लगाएर रोजगारीको अवसर सिर्जना गर्ने बताइन्।
र सहकारीहरूको मर्ज गर्ने, साना साना सहकारीलाई मर्ज गरेर अलि ठुला बनाउने, क्षेत्र विस्तार गर्ने, फेरि क्षेत्र विस्तार भनेर कार्यक्षेत्र विस्तारका नाममा धेरै भयो भने पनि त्यो सम्हाल्न सक्दैन, त्यसले पनि विकृति ल्याउँछ।
मन्त्री अर्यालले मुलुकको आर्थिक समृद्धिको अभियानलाई तीव्रता दिने गरी सहकारी संस्थानहरूको क्षमता विकासको अभियानलाई पनि अघि बढाउनु पर्नेमा जोड दिइन्। सरकार र नेपाल चिकित्सक संघबीच मुलुकी अपराध ऐन संशोधन गर्ने सहमति भएको छ। गैराती भएको वार्तामा स्वास्थ्य मन्त्रालयले चिकित्सकका माग पूरा गर्न सकारात्मक रहेको जानकारी गराएपछि 3 बुँदे सहमति भएको हो। सहमतिपछि आन्दोलनरत चिकित्सकहरूले आगामी सोमबारसम्मका लागि आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। सहमति अनुसार ऐन संशोधनको प्रक्रिया मन्त्री परिषद हुँदै संसदमा गएपछि मात्रै आन्दोलन फिर्ता लिने चिकित्सकहरूले बताएका छन्। सोमबारको मन्त्री परिषद बैठकबाट ऐन संशोधन सम्बन्धी प्रस्ताव पारित गर्ने आश्वासन स्वास्थ्य मन्त्रालयलाई चिकित्सकहरूलाई दिएको छ। 3 बुँदे सहमतिमा अपराध संहिता दफा 2030 को उपदफा 2 खारेज गर्ने उल्लेख छ। त्यस्तै परिच्छेद 19 मा रहेको सम्पूर्ण सजाय तथा दण्ड सम्बन्धित काउन्सिलको छानबिन समितिको प्रतिवेदनका आधारमा निर्णय गर्ने र उजुरी दिने हदम्याद 6 महिना कायम गर्ने र ड्युटीमा रहेका बेला स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा गाली गलौज, हातपात, तोडफोड, आगजनी गर्नेलाई बिना धरौटी हिरासतमा राख्ने सहमति भएको छ। मुलुकी ऐन विस्थापित गर्न ल्याइएको फौजदारी कसुर सम्बन्धी ऐनका केही प्रावधानले बिरामी जाँच्नै डरलाग्दो अवस्था सिर्जना गरेको भन्दै चिकित्सक संघ आन्दोलनमा छ। कानूनमा बदनियत चिताएर उपचार गर्न नहुने र त्यसो गर्दा कसैको ज्यान गएमा ज्यान मारे सरह सजाय हुने जस्ता प्रावधान राखिएकोमा चिकित्सकहरूको आपत्ति छ। स्थानीय निकाय कार्यान्वयनमा आएको 15 महिना बितिसक्दा पनि पर्वतको कुस्मा नगरपालिकामा न्यायिक समिति गठन हुन सकेको छैन। पर्वतका 6 स्थानीय तहले न्यायिक समिति गठन गरेर काम सुरु गरे पनि ठूलो र सम्पन्न मानिएको कुस्मा नगरपालिकामा समिति गठन हुन नसकेको हो। उपप्रमुखको संयोजकत्वमा समिति गठन हुने स्थानीय निकाय सञ्चालन कार्यविधिमा व्यवस्था गरिए पनि भागबण्डाबाट सदस्य छान्न नसक्दा समितिले पूर्णता पाउन सकेको छैन। समिति गठनमा ढिलाइ हुँदा नगरपालिकाले घरेलु हिंसा तथा अंश बण्डाको विवाद जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालय मार्फत समाधान गरिरहेको छ।
अवस्था छैन र म निर्वाचित भएर आइसकेपछि केही निवेदनहरू आएका छन्।
सदरमुकाम सहित 14 वडा रहेको कुस्मा नगरपालिकामा दैनिक जसो घटना दर्ता हुन आए पनि जिम्मेवार समिति गठन नहुँदा घटना नै दर्ता नगरी फर्काउनु परेको कर्मचारी नै स्वीकार गर्छन्। संविधानले स्थानीय तहलाई घरेलु हिंसा, महिला हिंसा, अंश बण्डा, सिमाना कायम तथा वडा टोलमा हुने विवाद समाधानको न्यायिक अधिकार दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। एसियाली खेलकुदमा रजत पदक जित्ने नेपाली प्याराग्लाइडिङ टोलीलाई पोखरामा भव्य स्वागत सम्मान सहित नगर परिक्रमा।
राष्ट्रपति भण्डारीद्वारा 345 जनालाई मान पदवी प्रदान। विवादित पूर्व प्रधान न्यायाधीश पराजुलीले पनि पाए पदक।
कपिलवस्तुको 10 गजा क्षेत्र फोहोर र दुर्गन्धित, स्थानीय भन्छन् गुनासो कसैले सुनेन।
चाहे पैदल हो जस्तोमा गए पनि उसलाई एकदम अप्ठ्यारो छ, एकदम दुखी छन् मान्छे, बिरामी मान्छे।
सिरियाको इडलिबमा आक्रमण गरिए गम्भीर मानवीय त्रुटि हुने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। नागरिकको ज्यानबारे सचेत हुन आग्रह।
र नेपाल एसिया कप छनौट प्रतियोगिताबाट बाहिरियो। समूह चरणको अन्तिम खेलमा हङकङसँग 3 विकेटले पराजित।
प्रभा हत्या अभियोगमा जेलमा रहेका गौबहादुर गुरुङलाई अदालतले थुना मुक्त गर्न आदेश दिए पनि उनी अझ पनि मुक्त हुन सकेका छैनन्।
वारतिर यही सम्बन्धी खबर अब विस्तृतमा। हत्या अभियोगमा जेल पुगेका गौबहादुर गुरुङलाई अदालतले परिवारको रोहबरमा थुना मुक्त गर्न आदेश दिएको 1.5 वर्ष बितेको छ। तर परिवार र समाजले स्वीकार नगर्दा गुरुङ अहिले पनि बन्दी जीवन बिताउन बाध्य छन्।
यी हुन् तनहुँ शुक्ला गण्डकी नगरपालिका 2 का गौबहादुर गुरुङ। नखु कारागारमा रहेका गुरुङ हरेक दिन आफूलाई लिन आउने परिवारका सदस्यको बाटो कुरेर बस्दै आएका छन्। मानसिक सन्तुलन गुमाएका गौबहादुरले 2072 साल कार्तिक 19 गते आफ्नै काकीको हत्या गरेपछि कर्तव्य ज्यान मुद्दामा जेल चलान भएका थिए। मानसिक सन्तुलन गुमाएकै कारण 2 वर्ष जेल जीवन बिताउँदै रिहा गर्न अदालतले आदेश दियो। तर मानसिक सन्तुलन ठिक नभएको व्यक्तिलाई घर लैजाँदा फेरि विगत जस्तै घटना दोहोरिन्छ कि भन्ने डरले परिवार र समाजले उनलाई स्वीकार्न मानेनन्। जिम्मेवारी लिन कोही नआएपछि रिहाई भएका गुरुङ अहिले नखु कारागारमै जीवन बिताइरहेका छन्।
9 जनाले चाहिँ यो जिल्ला प्रशासन कार्यालय तनहुँ मार्फत यस कार्यालयमा निजलाई हामीले बुझ्न नसक्ने र बुझ्दाखेरि फेरि पुरानै हरकतहरू दोहोरिने भएको हुनाले हामी बुझ्न असमर्थ छौँ।
आफूलाई घर जान मन भएको बताउने गुरुङ 3 वर्षदेखि आफूलाई भेट्न कोही पनि आफन्त नआएको बताउँछन्।
एकचोटि कुरो भने एकचोटि यहाँ हालिदिएपछि जेलमा कारागारमा हालिदिएपछि मलाई भेट्न आउनु भएको छैन कोही पनि आफन्तहरू पनि साथीहरू पनि।
अहिले पनि नखु कारागारमा 70 जना मानसिक रोगी पूर्वपक्षका लागि थुनामा छन्। मानसिक रोगी वा होस गुमेकाहरूले गर्ने अपराध नियतवश नहुने भन्दै कानुनले त्यस्ता व्यक्तिलाई अपराधीको व्यवहार नगर्ने भनेको छ। कारागारलाई बन्दी गृहबाट सुधार गृह बनाउने परिकल्पना गरेको सरकारले परिवारबाट हेपिने यस्ता कैदी बन्दीलाई सुधार गर्ने बारे पनि सोच्ने हो कि? क्यामेरामा सबिन महर्जनको साथमा शिवानी बुढाथोकीको रिपोर्ट।
उपमहानगरपालिकाले सर्वसाधारणले थेक्न नसक्ने गरी कर बढाएको भन्दै धरानमा विरोध सुरु गरिएको छ। कर वृद्धिको विरोधमा नेपाली कंग्रेस धरानका साथै अन्य साना दलले धरान उपमहानगरपालिका घेराउ गरेका छन्। प्रदर्शनकारीले उपमहानगरपालिका कार्यालयमा ताला लगाउने प्रयास गरे पनि प्रहरीले रोकेको थियो। प्रदर्शनमा सहभागीहरूले वृद्धि गरिएको कर खारेज गर्न माग गरेका छन्। कंग्रेससँगै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, मंगोल नेसनल अर्गनाइजेसन, मोहन वैद्य समूहको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी जनसरोकार मञ्च पनि कर वृद्धिको विरोधमा छ। धरान उपमहानगरपालिकाले घर बहाल, सम्पत्ति र व्यावसायिक कर लगायतमा 1 देखि 19% सम्म वृद्धि गरेपछि नगरवासी आक्रोशित भएका हुन्। उपमहानगरपालिकाले भने समय सुहाउँदो वैज्ञानिक कर वृद्धि गरेको बताउँदै आएको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई सोमबार राति पुनः पक्राउ गरिएको छ। सर्वोच्च अदालतको आदेशपछि हिरासत मुक्त गरिएका विश्वकर्मालाई सोमबार बेलुकी जिल्ला अदालत नुवाकोट परिसरबाट पुनः नियन्त्रणमा लिएको हो। उनलाई भोजपुर लगिने प्रहरीले जानकारी दिएको छ। यसअघि जिल्ला अदालतले आइतबार चौथो पटक उनलाई 3 दिन हिरासतमा राख्न म्याद थप गरेको थियो। उनलाई स्काभेटर जलाएको आरोपमा मुद्दा अघि बढाइएको थियो। भूकम्पपछि ठप्प रहेको सिन्धुपाल्चोकको तातोपानी नाका सञ्चालनमा चीन सरकारले चासो देखाएको छ। यसअघि तातोपानी नाका खुलाउन आनाकानी गर्दै आएको चीन स्वयंले नेपाली टोलीलाई वार्ताका लागि आह्वान गरेपछि नाका खुल्ने संकेत देखिएको छ।
चीनसँगको प्रमुख व्यापारिक तातोपानी नाका सञ्चालनमा ल्याउन चीन सरकारले चासो देखाएको छ। भूकम्प र पहिरोका कारण 3 वर्षदेखि अवरुद्ध रहेको यो नाका खोल्नकै लागि चीनले कूटनीतिक पहल समेत सुरु गरेको छ। आइतबार 39 जनाको टोलीले कोदारी राजमार्गको अवलोकन समेत गरेको छ। तातोपानी नाकाबाट वार्षिक 20 अर्बभन्दा बढीको आयात र 3 अर्बभन्दा बढी सामग्रीको निर्यात हुँदै आएको थियो।
तर 2072 सालको भूकम्प र त्यसपछिको पहिरोका कारण नाका बन्द भएको थियो।
सरकारदेखि चाइनादेखि यी सबैसँग हामीले चाहिँ कुनै पनि कसर बाँकी नराखिकन हामी यो नाका खोल्नुपर्छ भन्ने विषयमा हामी अगाडि बढिरहेका छौँ।
भूकम्प र पहिरोले व्यापारिक केन्द्र खासा बजारलाई समेत असर पारेपछि चीनले तातोपानी नाका बन्द गर्नुका साथै नयाँ र व्यवस्थित बस्ती बसालेपछि मात्रै नाका खोल्ने तयारी गरेको थियो। तर तातोपानी नाका लामो समयदेखि सञ्चालन नहुँदा दुवै देशले नोक्सानी बेहोरिरहेको थियो। अहिले आएर उसले नाका खोल्ने सङ्केत दिएर दुई देशको सम्बन्धलाई थप सुदृढ गर्ने प्रयासमा लागेको छ।
बाटो खोल्नको लागि अब यस जिल्लामा चाहिँ सुरक्षाको दृष्टिकोणले एकदमै सहज वातावरण रहेको छ। सबै सुरक्षा प्रक्रियाहरू हामी अपनाउन तत्पर रहेका छौँ।
तातोपानी नाकाबाट खाद्यान्न र इन्धन बाहेक सबै खाले उपभोग्य वस्तु आयात हुँदै आएको थियो। तर नाका बन्द भएपछि त्यहाँका व्यापारीको लगानी डुबेको मात्रै छैन, कतिपय त विस्थापित नै भएका छन्।
बाटो त हामी बनाउन जुनै उसमा पनि पहल गर्न तयारी छौँ र नाका बन्द भएको हुनाले चाहिँ हामीलाई चाहिँ धेरै मार परेको।
नाका खोल्नकै लागि आइतबार चिनिया टोलीसँगै नेपाली टोली द्विपक्षीय वार्ताका लागि तातोपानी नाका हुँदै चीन प्रस्थान गरेका छन्। एभी न्युज खबरका लागि किशोर चौधरीको रिपोर्ट।
आरती, भूकम्प र पहिरोका कारण 3 वर्षदेखि अवरुद्ध रहेको तातोपानी नाका खुल्ने संकेत देखिएको छ।
प्रभा, यता धनुषामा गोली प्रहार सम्बन्धी खबर छ। अब यसै सम्बन्धित थप खबर। धनुषामा अज्ञात व्यक्तिको गोली प्रहारबाट एकजना गम्भीर घाइते भएका छन्। लक्ष्मीनिया गाउँपालिका 1 का 35 वर्षीय सञ्जय शर्मालाई अज्ञात व्यक्तिले सोमबार राति 9:30 बजेतिर गोली प्रहार गरेका हुन्। दाहिने पेटमा गोली लागेका शर्माको जनकपुर अञ्चल अस्पतालमा उपचार सम्भव नभएपछि थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। शर्माका दाजुभाइ मोटरसाइकलमा जनकपुरबाट आफ्नो घर फर्किरहेका बेला लक्ष्मनिया बजार नजिकै गोली प्रहार भएको प्रहरीले जानकारी दिएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको र गोली प्रहार गर्ने व्यक्तिको खोजी भइरहेको धनुषा प्रहरीले जानकारी दिएको छ। काठमाडौँको माइतीघर कोटेश्वर सडक खण्ड 8 लेन बनाइएको लामै समय बित्यो, तर बागमती र धोबी खोलाको 4 लेनका पुल विस्तारमा ठेकेदारले ढिलासुस्ती गर्दा ट्राफिक शास्तिले निरन्तरता पाइरहेको छ।
यो बिजुली बजारको धोबी खोलामा 4 वर्षअघि निर्माण सुरु गरिएको आर्च ब्रिज प्रविधिको पुल। हेर्दा आकर्षक देखिने यो पुल काठमाडौँ उपत्यका सडक सुधार आयोजनाले 2074 पुसभित्र निर्माण सक्ने गरी ठेक्का दिएको थियो। तर तिनकुने स्थित पप्पु कन्स्ट्रक्सनले ठेक्का लिएको पुल विस्तारको काम निर्माण पुरा गर्नुपर्ने 2075 भदौ गुजारेर भर्खरै मात्र सुरु हुँदा बिजुली बजार स्थित धोबी खोलाको एकतर्फी पुलको 90% काम मात्रै पुरा भएको छ। नियमन गर्दै कामलाई गति दिनुपर्ने काठमाडौँ उपत्यका सडक सुधार आयोजना दशैं अघि एकतर्फी पुल सञ्चालनमा आउने भन्नमै दङ्ग छ।
मात्रै त्यो करिब करिब अब त्यो तार हाल्ने र एप्रोच बन्ने साथै त्यहाँ रोड चलिहाल्छ। त्यसले गर्दा एउटा पुलको त 90% सकिसकेको छ भन्ने पनि हुन्छ।
बिजुली बजारमा बन्दै गरेको दुवैतर्फको पुल 36 महिनाभित्र निर्माण गरिसक्नुपर्ने गरी जय कन्स्ट्रक्सनले ठेक्का लिए पनि विभिन्न प्राविधिक कारण देखाउँदै ढिलाइ पुष्टि गर्न खोजिरहेको छ। फाउन्डेसनको काम भइरहेको तिनकुने पुलको पनि अहिलेसम्म 5% मात्रै काम भएको छ।
अलिकति चाहिँ टाइम लाग्ने भयो, एप्रोच रोड बनाउँछ। सकभर त हामीलाई दसैँ अगाडि चाहिँ यातायात छोड्नु है भनेर कन्ट्र्याक्टरलाई भनेको छौँ।
नमुना पुलको विस्तार गरिनु सौन्दर्य र आकर्षणका हिसाबले सकारात्मक मान्नुपर्छ, तर निर्धारित मिति गुजारेर पनि काम पुरा नगर्ने ठेकेदारलाई खबरदारी नगरिनु सरकारको कमजोरी हो। क्यामेरामा रुपिन डङ्गोलको साथमा सरोज भट्टराईको रिपोर्ट।
राजधानी काठमाडौँलाई पूर्वी तराईका जिल्लासँग छोटो दूरीमै जोड्ने सडक हो बीपी राजमार्ग। देशको एकमात्र जैविक मार्गका रूपमा रहेको यो नमुना सडक पछिल्लो समय अत्याधिक सवारी चापका कारण ठाउँ ठाउँमा क्षतिग्रस्त बनेको छ।
मर्मत गर्न निकै खर्चिलो पर्ने बीपी राजमार्ग अहिले विभिन्न स्थानमा भत्किएर जोखिम बनेको छ। सडकको अवस्थाले नै प्रश्न गर्छ संरक्षणमा सरकारवाला निकाय कति पनि जिम्मेवार छैनन् भनेर।
बरु सिन्धुली जिल्लाको लामो भूभाग ओगटेको बीपी राजमार्ग सार्वजनिक तथा निजी सवारी चापकै कारण खाल्डे सडकमा परिणत भएको छ। सडक भत्कने क्रम दिनहुँ बढिरहेको छ, तर सडक आयोजना तथा सरकारी निकाय यसबारे बेखबर छन्।
मेन सडक विभागले चासो गर्नुपर्ने हो। यसमा हाम्रो अब स्थानीय सरकारहरू पनि छ, त्यो सँगसँगै कमलामाई नगरपालिकाको विशेष पहल भएर।
पछिल्लो समय बीपी राजमार्गमा अत्याधिक सवारी चाप छ। यही कारण छोटो समयमै सदरमुकाम सिन्धुली माडी बजार क्षेत्र लगायतका विभिन्न स्थानको सडक भत्किएको छ। नेपालकै नमुना सडक यातायात सञ्चालनमै समस्या पर्ने गरी भत्कँदा समेत मर्मत भएको छैन। विगतमा दैनिक 4500 जति सवारी साधन गुड्ने गरी डिजाइन गरिएको सडकमा अहिले दैनिक 9000 भन्दा बढी यातायातका साधन गुड्दै आएका छन्। त्यसमाथि पनि अत्याधिक भारवहन क्षमताका गाडीलाई नियन्त्रण नगरिँदा खर्चिलो मर्मत सम्भारले सडकको नियमिततामै शङ्का उब्जिएको छ।
अब समग्रमा भन्नुपर्दा यो बीपी हाइवे भनेको कस्तो हाइवे हो त, यो बुझ्नु आवश्यक छ हैन। तपाईको महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग चाहिँ पहिरोहरू जाँदा अवरुद्ध हुँदाखेरि पनि पूर्वी नाका छिर्ने एकदम सहज, कहिले पनि अवरुद्ध नभएको यो सडक हैन।
यता सडक डिभिजन कार्यालय र कमलामाई नगरपालिकाले सिन्धुलीको रातामाटा लगायतको सडक क्षेत्र खाली गर्न चासो नदिँदा बीपी राजमार्गको क्षति दिन प्रतिदिन बढिरहेको छ। अहिलेदेखि नै बढ्दै गरेको सवारी चापको नियन्त्रण र मर्मत सम्भारमा ध्यान नदिने हो भने नजिकिँदै गरेको चाडपर्व हरितालिका तीज, दशैं, तिहार लगायतका चाडपर्वको यात्रा जोखिम बन्न सक्छ।
7 दशक पुरानो थानकोट भीमफेदी सडक खण्ड ठाउँ ठाउँमा भत्किँदा आवागमनमा असहजता आएको छ। धादिङतर्फको सडक खण्ड चितवन डिभिजनले मर्मत गरे पनि काठमाडौँ सडक डिभिजनले नागढुङ्गा पिप्लामोड सडक मर्मत नगर्दा घण्टौं जाम हुने गरेको छ।
नागढुङ्गादेखि पिपल मोडसम्म काठमाडौँ सडक डिभिजनले लामो समयसम्म मर्मत नगर्दा सडक नालीमा परिणत भएको छ। 10 टनको क्षमतालाई आधार बनाएर बनाइएको राजपथ यति बेला 30 टनभन्दा बढी भार क्षमताका सवारी साधन गुडिरहेका छन्। उकालो बाटो बढी क्षमता भार भएका सवारी साधन एक लेनतर्फ बाटोको दुईवटा चक्का पर्ने हुँदा नाली जस्तै बनेको छ।
व्यवस्थापनमा हामीसँग भएका जनशक्तिलाई मैले यो जहाँ जहाँ अलिकति साँघुरो सडक छ, साँघुरो सडक भएका, खाल्टाखुल्टी भएका त्यस्तो ठाउँहरूमा चाहिँ व्यवस्था जनशक्ति खटाएर र त्यो जनशक्तिलाई परिचालन गरिरहेको छु।
काठमाडौँ सडक डिभिजनले नागढुङ्गा कलङ्कीको स्तरोन्नतिको बहाना बनाउँदै नागढुङ्गा पिपल मोड सडकको मर्मत नगरेको वर्षौं बित्यो। काठमाडौँ सडक डिभिजनले सडक मर्मत नगर्दा उकालो सडक त्यसमा पनि ठुल्ठुला खाल्डा खुल्टी भएका कारण मालवाहक ट्रक चलाउन दुर्घटना जोखिम हुने चालक बताउँछन्।
अफिस भ्याउनु पर्छ होइन, यस्तो बेला चाहिँ ट्रकहरू, भारीवाला ट्रकहरू ल्याएर यहाँ जाम गरिदिने, माइक्रोबस ल्याएर जाने, दादागिरी देखाएर एकातिर जाम भयो त अर्कोतिर त्यसमाथि पेलपाल परेर लिएर जाने, यो प्रहरीले के हेरेर बसेको छ?
बाटोको अवस्था त बिग्रेको एकदम खतम छ नि, गाडी चलाउन एकदम गाह्रो हुन्छ।
पिपल मोडदेखि नागढुङ्गासम्म सडकमा परेका नाली जस्ता ठुल्ठुला खाडलले सवारी जाम भएपछि काठमाडौँतर्फ कलङ्की र धादिङतर्फ ढार्कीसम्म जाम हुन्छ। दुवैतर्फ जाम हुँदा सवारी साधनमा 5 घण्टासम्म यात्रुहरूले सास्ती खेप्दै आएका छन्। त्यति मात्र होइन, सडककै कारण एम्बुलेन्स आवत जावतमा पनि समस्या छ।
हेर्नु न सर, अब यो हतार छ, यस्तो बिरामी छ होइन, दमकल आएको त्यो जब सिद्धिसकेपछि बल्ल आउँछ कि। अनि हामीले के भन्छौँ भने सरकार सरकार सबै केपी ओलीले गर्ने हो त होइन।
नागढुङ्गादेखि पिपल मोडसम्म करिब 2 किलोमिटर सडक जीर्ण छ। काठमाडौँ भित्रने तथा बाहिरिने मुख्य नाका नै अस्तव्यस्त हुँदा समेत काठमाडौँ सडक डिभिजन कार्यालय नदेखे झैँ गरेको भन्दै यात्रु तथा स्थानीय आक्रोशित छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एसियाली खेलकुदमा रजत पदक जित्ने नेपाली प्याराग्लाइडिङ टोलीलाई पोखरामा भव्य स्वागत, सम्मानसहित नगर परिक्रमा।
राष्ट्रपति भण्डारीद्वारा 345 जनालाई मान पदवी प्रदान। विवादित पूर्व प्रधान न्यायाधीश पराजुलीले पनि पाए पदक।
कपिलवस्तुको 10 गजा क्षेत्र फोहोर र दुर्गन्धित, स्थानीय भन्छन् गुनासो कसैले सुनेन।
चाहे पैदल होस् जस्तोमा गए पनि उसलाई एकदम अप्ठ्यारो छ, एकदम दुखी छन् मान्छे, बिरामी मान्छे।
सिरियाको इडलिबमा आक्रमण गरिए गम्भीर मानवीय त्रुटि हुने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। नागरिकको ज्यानबारे सचेत हुन आग्रह।
र नेपाल एसिया कप छनौट प्रतियोगिताबाट बाहिरियो, समूह चरणको अन्तिम खेलमा हङकङसँग 3 विकेटले पराजित। अब पालो दुनियाँको खबरको।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विद्रोही नियन्त्रित सिरियाको इडलिबमा आक्रमण गरिए गम्भीर मानवीय त्रुटि हुने चेतावनी दिएका छन्। सिरियाली सरकारले सैन्य कारवाही गर्ने तयारी गरिरहेका बेला अमेरिकी राष्ट्रपति ट्रम्पको यस्तो प्रतिक्रिया आएको हो। सिरियाली सरकार र उसका इरानी र रुसी साझेदारले इडलिबमा आक्रमण गरे त्यो ठूलो मानवीय त्रुटि हुने राष्ट्रपति ट्रम्पको भनाइ छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्वीट गर्दै ट्रम्पले आक्रमणबाट लाखौं नागरिकको ज्यान जाने समेत सचेत गराउँदै त्यस्तो नगर्न आग्रह पनि गरेका छन्। सम्भावित मानवीय त्रासदीका कारण इडलिबमा आक्रमण गरे त्यो ठूलो मानवीय त्रुटि हुने भएकाले त्यस्तो गल्ती हुनबाट रोक्न जरुरी रहेको ट्रम्पको भनाइ छ। संयुक्त राष्ट्रसंघले पनि सिरियाली फौजले गर्ने भनिएको हमलाले हजारौं नागरिकलाई भयावह परिणाम निम्त्याउन सक्ने जनाएको छ। संयुक्त राष्ट्रसंघको अनुमान अनुसार अल नुस्रा र अल कायदाका करिब 10,000 जिहादीहरू उक्त स्थानमा रहेको अनुमान गरेको छ। सिरियामा 7 वर्षभन्दा बढी समयदेखिको लडाईँका कारण 4 लाखभन्दा बढी मानिसहरू मारिएका छन्। अर्जेन्टिनाले आर्थिक सङ्कट नियन्त्रणका लागि मन्त्रालयको संख्या घटाउने भएको छ। मुलुकमा आपतकाल जस्तो स्थिति आएपछि अर्जेन्टिनाको मुद्रा पिसो लगातार ओह्रालो लागिरहेको छ। मुद्रा ओह्रालो लाग्ने क्रम नरोकिएपछि आर्थिक सङ्कट नियन्त्रणका लागि भन्दै सरकारले अहिले कायम रहेका मन्त्रालयहरूको संख्या आधा घटाउन लागेको हो। घटाउने मन्त्रालयहरू भने अहिलेसम्म खुलाइएको छैन। राष्ट्रपति मारिसियो म्याक्रीले महँगी नियन्त्रणमा सरकारको कामको अपेक्षित परिणाम नआएको भन्दै त्यसमा तीव्रता दिने प्रतिबद्धता जनाएका छन्। अर्जेन्टिनाको सरकारले खाद्यान्न र उत्पादनको निर्यात कर बढाउने तयारी पनि गरेको छ। पछिल्लो समय अमेरिकी डलरको तुलनामा अर्जेन्टिनाको मुद्रामा 40% गिरावट आएको छ, जसका कारण अर्जेन्टिनामा चरम मुद्रास्फीतिको स्थिति आएको छ। मुद्रास्फीति नियन्त्रणका लागि अर्जेन्टिनाले अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफसँग 50 अर्ब डलर ऋण माग गरेको छ। आईएमएफले भने सन् 2019 को सुरुसम्ममा मात्रै अर्जेन्टिनाको अर्थव्यवस्थामा सुधार आउने अनुमान गरेको छ। जर्मनीमा जातीयता विरुद्ध आयोजना गरिएको साङ्गीतिक कार्यक्रममा 65,000 मानिस सहभागी भएका छन्। पूर्वी जर्मनीको केमनिट्समा आयोजित निशुल्क साङ्गीतिक कार्यक्रममा ठूलो संख्यामा मानिसहरू सहभागी भएका हुन्। गत महिना आप्रवासीले एक 35 वर्षीय जर्मन नागरिकमाथि घातक हमला भएपछि केमनिट्स सहरमा चरम दक्षिणपन्थी देशको जवाफी प्रदर्शनहरू भएका थिए। चरम दक्षिणपन्थीहरूको प्रदर्शनको जवाफमा साङ्गीतिक समूहहरूले कार्यक्रम गरेका हुन्। यसअघि सोमबार अफगानिस्तानी ठानिएका एक आप्रवासीलाई आफ्नी जर्मन पूर्व केटी साथीको हत्या गरेको अभियोगमा 8 वर्ष जेल सजाय सुनाइएको थियो। उक्त घटनाको विरोधमा देशैभर प्रदर्शन भएको थियो। चरम दक्षिणपन्थी समूहहरूले आप्रवासी विरोधी अभियानका लागि सो घटनालाई प्रयोग गरेका हुन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
10औं संस्करणको साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता आजदेखि बंगलादेशको राजधानी ढाकामा सुरु हुँदैछ। ढाका स्थित बंगबन्धु स्टेडियममा नेपालले पहिलो खेलमा पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समयअनुसार अपराह्न 3:45 सुरु हुनेछ। नेपाल पाकिस्तानलाई हराएर प्रतियोगितामा विजयी सुरुवात गर्ने प्रयत्नमा हुनेछ। साफमा पाकिस्तान विरुद्ध नेपालले हालसम्म 6 खेल खेलेको छ। नेपालले तीमध्ये 2 खेलमा नेपालले जितेको छ। 3 खेल बराबरी भएका छन् भने एकमा हार बेहोरेको छ। 12औं संस्करणसम्म आइपुग्दा भारतले 7, मालदिप्स, बंगलादेश, अफगानिस्तान र श्रीलङ्काले एक एक पटक प्रतियोगिताको उपाधि जितिसकेका छन्। नेपाल, भुटान र पाकिस्तानले अहिलेसम्म प्रतियोगिताको उपाधि जित्न सकेका छैनन्। भदौ 19 देखि 30 गतेसम्म जारी रहने प्रतियोगिता अन्तर्गत नेपालले दोस्रो खेलमा 20 गते भुटानसँग र समूह चरणको अन्तिम खेल बंगलादेशसँग भदौ 22 गते प्रतिस्पर्धा गर्नेछ। विश्व फुटबलको प्रशासकीय निकाय फिफा वर्ष खेलाडी अवार्डका लागि साबिक विजेता क्रिस्टियानो रोनाल्डो सहित लुका मोड्रिच र मोहम्मद सलाह अन्तिम मनोनयनमा परेका छन्। विश्व फुटबलको प्रशासकीय निकाय फिफाले हरेक वर्ष प्रदान गर्ने पुरुष वर्ष खेलाडी 2018का लागि अन्तिम मनोनयन सोमबार सार्वजनिक गरेको हो। राष्ट्रिय टिमका कप्तान, प्रशिक्षक, छानिएका पत्रकार र फ्यानको मतका आधारमा विजेताको घोषणा सेप्टेम्बर 24मा लन्डनमा हुनेछ। अन्तिम तीनको मनोनयनमा 5 पटकका बालोन डिओर विजेता अर्जेन्टिना तथा बार्सिलोनाका फरवार्ड लियोनल मेस्सी भने परेका छैनन्। विश्वकपमा धेरै गोल गर्दै गोल्डेन बुट जितेका इङ्ल्यान्डका स्ट्राइकर ह्यारी केन 10 खेलाडीको मनोनयनमा परे पनि अन्तिम तीनमा उनले पनि स्थान बनाउन सकेनन्। रोनाल्डोले फिफा वर्ष खेलाडी अवार्ड सन् 2016 र 2017मा जितेका छन्। रियल मड्रिडका मिडफिल्डर लुका मोड्रिच रुसमा भएको विश्वकपमा प्लेयर अफ the tournament भएका थिए। यस्तै इजिप्टका फरवार्ड सालाहले गएको सिजन 44 गोल गरेका थिए। उनको टिम लिभरपुल च्याम्पियन्स लिगको फाइनलमा पुगेको थियो। गएको हप्ता रोनाल्डो र सालाह पछि पार्दै माड्रिडले UEFA वर्ष खेलाडीको अवार्ड जितेका थिए। महिला वर्ष खेलाडीका लागि महिला च्याम्पियन्स लिग विजेता टिम लियोनकी नर्वेली एडा हेगरबर्ग र जर्मनीकी डिजेसी फिनर मारसोजान र ब्राजिलकी मार्था अन्तिम तीनमा परेका छन्। प्रशिक्षकतर्फ फ्रान्सले विश्वकपको उपाधि दिलाएका डिडियर डेस्चाम्प्स, क्रोएसियाका ज्लाटका डालिक र रियल मड्रिडका पूर्व प्रशिक्षक जिनेदिन जिदान अन्तिम मनोनयनमा परेका छन्। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाक्नेछ। पूर्वी, मध्य र पश्चिमी क्षेत्रका केही स्थानमा क्षणिक वर्षा हुन सक्ने साथै पश्चिमी क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 5:44 भयो भने सूर्यास्त साँझ 6:21 हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।
टूको साथमा।
अब आयो।